उसले चाहिँ
किनभने एकदम एकदम राम्रो भलिबल प्लेयर थियो उहाँ स्कुल लेभलदेखि नै। सायद त्यसमै अब कन्टिन्यू गरिराख्यो भने चाहिँ राम्रै प्लेयर बन्थ्यो होला सायद।
मलाई यस्तो लाग्छ कि केटी मान्छे भएर चाहिँ सपोर्ट नपाएको हो कि जस्तो पनि त्यस्तो फिल हुन्छ क्या, हुन्थ्यो क्या मलाई। मभन्दा 2 महिनाको मात्रै भाइ हो मेरो भाइ, मेरो भाइ विकेश कुथु चिन्छ किप्पर, अस्ति त्यो नाकको दाँडी भाँचेको थियो नि,
मेरो दिदी भनेर चिनाउनु पाउँदा अभियसली एकदम प्राउड फिल हुन्छ होइन। अब मलाई चाहिँ एकदम पहिलादेखि हामी एउटा एउटा एज भएर एकदम हामी चाहिँ एकदम मिल्ने कि।
किनकि म पनि अलिकति केटा टाइपको हो नि त, कहाँ मलाई जिस्काउनु सक्ने।
होइन, यो कुरा म चाहिँ अलिक अलि प्रोटेक्टिभ छु, किनभने अब राम्री पहिलादेखि होइन, अब सिनियर अरूहरूले आँखा लाउँदा मलाई चाहिँ अलिक रिस उठ्ने कि मेरो दिदीलाई हेर्ने टाइपले।
यिनीहरूको गर्लफ्रेन्डहरू बनाउँदा मलाई कस्तो रिस उठ्ने कि, ला गर्लफ्रेन्ड बनायो अब मलाई माया गर्दैन, त्यो केटीलाई मात्रै माया गर्छ टाइपको।
भलिबलको जुन त्यो नेट हुन्छ नि, नेटको कतिवटा प्वाल हुन्छ?
हे मलाई के थाहा,
पछाडिबाट रक्षाले भने जस्तो राम्रो राम्रो केटीले विकेश विकेश भनेर बोलाएको छैन।
त्यसलाई पछि चाहिँ हेर्छु म सेभ गरेर।
दिदीलाई उहाँ भन्नु छैन, उसको का उसको दिदी
दिदी
यो उमेर धेरै ग्याप छैन नि होइन?
2 महिनाको ठुलो हो नि,
छैन छैन,
अनि त्यस्तै पऱ्यो तत र मोमो चल्छ होइन?
2 महिना हो दाइ। त हुनु त र ममा नै हो हामी त।
त्यो त चल्छ, त्यो त चल्छ।
प्रभात दाईको इन्टरभ्यूभरि नै हामी खालि चोर चोर। तपाईँलाई थाहा छ प्रभात दाई, मेरो दाई अस्ति विकीको इन्टरभ्यू दिँदाखेरि पसलमा, मेरो दाई पसलमा बसिराख्दाखेरि पुलिस आउनु भएर के छ चोर दाई भनेर।
नमस्ते, इन्टरटेन नेपालमा यहाँलाई स्वागत छ। म प्रभात र फाइनली हामीसँग रक्षा श्रेष्ठ, तपाईँ एकदमै प्रिय कलाकार, तपाईँले मन पराउनु भएको, तपाईँले माया गर्नुभएको, उहाँको सुन्दरताको यति धेरै प्रशंसा हुन्छ, यति धेरै बयान हुन्छ। रक्षा श्रेष्ठ हुनुहुन्छ, साथमा हामीसँग हुनुहुन्छ विकेश कुथु होइन? उहाँ चाहिँ खासमा चाहिँ रक्षा र विकेश चाहिँ दिदी भाइ पर्नुहुन्छ सम्बन्धले, नाताले। र विकेश सँगसँगै एउटा नेसनल प्लेयर पनि हुनुहुन्छ, नेसनल गोलकिपर हुनुहुन्छ, एउटा प्लेयर अनि एउटा कलाकार, आज दुवैजना हुनुहुन्छ। पारिवारिक सम्बन्ध नाताले भनेर दिदी भाइलाई मैले एउटै फ्रेममा लिएर आएको छु। दुवैजनालाई स्वागत छ।
Thank you so much Prabhat दाई, thank you.
Vikesh sir,
हजुर, thank you, thank you so much.
भर्खरै तपाईँको गेम सकेर आएँ है,
हजुर, भर्खरै सकेर आयो।
के के थियो गेम, के के थियो?
हजुर, यो हालै हाम्रो 13 साउथ एसियन गेममा चाहिँ फुटबलले गोल्ड मेडल जितेको थियो। अब त्यो इन्टरनेसनल टुर्नामेन्ट चाहिँ त्यो सकाएँ र आज भर्खरै हाम्रो लिगको सेकेन्ड म्याच थियो, त्यो सकाएर लगतै म यता आएँ।
दौडधुप भयो तपाईँलाई?
हजुर, हल्का।
एउटा जानकारी के रहोस् भने पारिवारिक रूपमा चाहिँ विकेशको चाहिँ पारिवारिक रूपमा सबैजना प्लेयरहरू हुनुहुन्छ र सँगसँगै रक्षा पनि प्लेयर हुनुहुन्थ्यो। यदि उहाँ चाहिँ कलाकारितामा नआउनु भएको भए सायद उहाँ भलिबल खेलाडी हुनुहुन्थ्यो। Am I right?
खेलाडी चाहिँ हुन्थ्यो, तर विकेश भाइले जति सपोर्ट पाएको थियो, पाइरहेछ नि त उसले, त्यति सपोर्ट चाहिँ मैले मेरो फ्यामिली मेम्बरबाट पाएन नि त, त्यही भएर म चाहिँ प्लेयर भएन। विकेशले त धेरै नै सपोर्ट पाइरहेछ, फ्यामिलीले मलाई त सपोर्ट नै गर्दैन।
मैले चाहिँ सपोर्ट गर्थेँ, किनभने एकदम एकदम राम्रो भलिबल प्लेयर थियो उहाँ स्कुल लेभलदेखि नै।
उसले चाहिँ
सायद त्यसमै अब कन्टिन्यू गरिराख्यो भने चाहिँ राम्रै प्लेयर बन्थ्यो होला सायद। अब त्यो अलिकति इन्भाइरोमेन्ट पनि सही भने जस्तो सोचे जस्तो हुँदैन होइन, त्यही भएर अलिकति।
खेल्ने खुट्टा भात दिन्छु म भने।
होइन, त्यस्तो खालको गाली त गर्दैन थियो, त्यस्तो खालको गाली चाहिँ गरेन। जे होस् खेल्नुपर्छ भन्छ नि, हौसला दिने चाहिँ कोही पनि थिएन नि त हाम्रो प्यारेन्ट्समा। त्यही भएर मलाई यस्तो लाग्छ कि केटी मान्छे भएर चाहिँ सपोर्ट नपाएको हो कि जस्तो पनि त्यस्तो फिल हुन्छ क्या, हुन्थ्यो क्या मलाई। जब कि अहिले मेरो भाइले त्यति धेरै सपोर्ट पाइरहेछ नि त फ्यामिली, मलाई मार्छ फ्यामिलीले। सो त्यही हो, त्यही भएर चाहिँ म चाहिँ प्लेयर बन्नु पाएन, मलाई एकदम अफसोस छ त्यो कुरामा चाहिँ।
तर पनि एउटा भाइ नेसनल प्लेयर होइन, तपाईँको फुपूको छोरा कि मामा छ?
मेरो आफ्नै फुफूको छोरा हो, मभन्दा 2 महिनाको मात्रै भाइ हो।
ओके, 2 महिनाको मात्रै भाइ हुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि उहाँ चाहिँ एउटा नेसनल गोलकिपर हुन्छ नि, हुँदाखेरि कस्तो लाग्छ ट्याक्कै त्यो आफ्नो भाइ हो भन्ने कुरा चाहिँ?
एकदम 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 गर्व लाग्छ होइन, एकदम खुसी लाग्छ कि अब हुन्छ नि मेरो भाइ विकेश कुथु चिन्छ किप्पर, अस्ति त्यो नाकको दाँडी भाँचेको थियो नि, त्यो टाइपको एकदम एकदम गर्व लाग्छ। अनि सबैजना मेरो सुटिङमा पनि अनि भन्छु कि मेरो भाइ हो भनेर, तेरो भाइ हो र हो र भनेर भन्छ कि अब नपेट्दै नपेट्याओस् मेरो भाइ हो त हो नि होइन। सो एकदम धेरै खुसी लाग्छ। अनि म उसको गेमहरू पनि प्रायः हेर्दिनँ कि मलाई नहार्छ कि कस्तो डर लाग्छ। अनि के चोट लाग्यो भने अब के के भइरहेको हुन्छ नि त यसलाई, अनि म त्यो डरले नै कस्तो हुन्छ कि अब एकदम म एकदम यति चाँडै मलाई आँसु आइहाल्छ नि त, अनि रुनु आइहाल्छ नि, त्यो कारणले चाहिँ म चाहिँ गेम हेर्दै हेर्दिनँ कि कहिले पनि। अनि त्यसपछि गेम सकेपछि को जित्यो को जित्यो भनेर सोच्छु कि, अनि नेपाल जित्यो यता भनेर नि खुसी लाग्छ। नाक भाँचेको पनि मलाई थाहा थिएन कि, भोलिपल्ट त्यो यतापट्टि बहिनीले चाहिँ भनेको थियो नि विकेशको नाक भाँच्यो यता त्यो चाहिँ हेरेपछि थाहा भएर अनि म उसलाई कल गरेको कि।
विकेश, तपाईँलाई चाहिँ अब रक्षाजी त अब कलाकार, एज अ कलाकार उहाँको म्युजिक भिडियो आइरहन्छ, सकिगुनी चलिरहन्छ होइन, बेला बेला उहाँको चर्चा भइरहन्छ, इन्टरभ्यूहरू आइरहन्छ। दिदी भनेर कतिको प्राउड हुन्छ, त्यो के के हुन्छ तपाईँहरूको चर्चा चाहिँ, त्यो प्लेयरहरूमा चाहिँ कतिको चर्चा हुन्छ रक्षाको बारेमा चाहिँ?
हजुर, अभियसली अब मेरो दिदी भनेर चिनाउनु पाउँदा अभियसली एकदम प्राउड फिल हुन्छ होइन। अब मलाई चाहिँ एकदम पहिलादेखि हामी एउटा एउटा एज भएर एकदम हामी चाहिँ एकदम मिल्ने कि अब परिवारमा अब धेरै नै हाम्रो अब बच्चाहरू थियो भनौँ न, हाम्रो लेभलको हाम्रो एज सँगसँगै धेरै डिफ्रेन्ट त थिएन, 1 वर्ष 2 वर्ष 2 महिना 6 महिना त्यस्तै ग्याप थियो होइन।
यस्तो फेरि हाम्रो चाहिँ मैले तपाईँलाई लास्ट टाइम पनि भनिसकेको थिएँ, 5जना दाजुभाइ अनि म एक्लै, अनि हामीहरू चाहिँ सेम के सेम सेम जस्तो अलिअलि मात्रै फरक, एकदम मिल्ने कि हरेक कुरामा साथ दिने।
त्यो पसलको
सायदै त्यसरी रमाइलो गर्ने अरू फ्यामिली मेम्बरहरूमा जुन त्यस्तो चाहिँ हाम्रो जस्तो चाहिँ अरू थिएन जस्तो लाग्छ हामीलाई, त्यो इन्भाइरोमेन्ट चाहिँ थिएन जस्तो लाग्छ मलाई चाहिँ।
सायद त्यो पसलको चाउमिनको कार्टुन कार्टुन चोर्ने उहाँ पनि हुनुहुन्छ हो।
यो पनि हो नि, 6जना हो हामी सबै, विकल, विजेश, विकी, बिएम, विकेश, रक्षा, हामी 6जना डनहरू के चोर्नुलाई के चाहिँ। तर युरोपमा चाहिँ अलिक धेरै नै मिल्थ्यो कि पहिलादेखि नै, स्कुलमा पनि।
स्कुलमा नि अब यो एक ब्याच हामी अब बोर्डिङ स्कुल पढ्दा चाहिँ सँगसँगै थियौँ होइन, पछि अब स्कुल चेन्ज गर्नु पर्दाखेरि चाहिँ ऊ सिनियर भयो, मभन्दा एक ब्याच सिनियर होइन, तैपनि हामी एकदम मिल्ने के, रक्षा र विकेश भनेपछि त्यहाँ अब कसैले हेर्नै नसक्ने नि, अब मायाको कुराले होस् अरू कुराले होस्, हुन त अब हाम्रो फ्यामिली नै एकदम उता रिनाउन्ड फ्यामिलीमा गनिन्छ होइन, त्यही भएर अलिकति हामीलाई चाहिँ हेर्ने नजरै फरक थियो, त्यही एउटा पनि प्लस पोइन्ट थियो हामीलाई चाहिँ।
रक्षालाई कसैले जिस्काएर तपाईँले कुट्नु भएको छैन तिनीहरूलाई?
त्यस्तो हिम्मतै गर्दैन थियो कसैले पनि, त्यो ठाउँमा एउटा त्यस्तो माया चाहिँ थियो सबैको, कसैले कसैलाई हेप्ने त्यस्तो भन्ने चाहिँ छैन।
त्यो जिस्काउने हिम्मतै गर्दैन मेरो दाजुभाइहरूसँग त,
बार्बिसी भन्ने ठाउँ चाहिँ एकदम एकदम फेमिलियर ठाउँ छ कि, त्यही भएर अलिकति
सानो ठाउँ भए
तैपनि
रमाइलो।
पनि राम्रो
जिस्काइदिने हुन्छ नि होइन, उहाँलाई लेडिज भएको हिसाबले जिस्काइदिने, फ्लट गरिदिने होइन।
होइन।
हजुर म
अनि
त्यस्तो चाहिँ छैन, किनकि म पनि अलिकति केटा टाइपको हो नि त, कहाँ मलाई जिस्काउनु सक्ने।
चाहिँ होइन यो कुरा म चाहिँ अलिक अलि प्रोटेक्टिभ छु, किनभने अब राम्री पहिलादेखि होइन, अब सिनियर अरूहरूले आँखा लाउँदा मलाई चाहिँ अलिक रिस उठ्ने कि मेरो दिदीलाई हेर्ने टाइपले, मैले भन्न चाहिँ भनिनँ, रिस चाहिँ उठ्थ्यो होइन, तैपनि उसलाई हतपत कसैले जिस्काउनु चाहिँ सक्दैन थियो।
तर मलाई एउटा कुरा चाहिँ कस्तो हुन्थ्यो भने होइन, मेरो दाजुभाइ चाहिँ होइन मेरो मात्रै हो जस्तो लाग्थ्यो नि, यिनीहरूको गर्लफ्रेन्डहरू बनाउँदा मलाई कस्तो रिस उठ्ने कि ला गर्लफ्रेन्ड बनायो अब मलाई माया गर्दैन त्यो केटीलाई मात्रै माया गर्छ टाइपको त्यस्तो जेलसनेस हुने कि, अनि कस्तो रिस उठ्ने कि गर्लफ्रेन्ड बनाउँछ भनेर बनाइ त हाल्थ्यो।
होइन, गलत, यो चाहिँ एकदम गलत। म यो केसमा चाहिँ अलिकति सोझो नै छु। लभ केस
यो चाहिँ म पनि मान्छु,
अहिलेसम्म सिङ्गलै?
सिङ्गल त होइन, तैपनि अब के भन्ने,
सिङ्गल त होइन मिङ्गलै हो होइन, तर पनि मेरो भाइ चाहिँ त्यो हुन्छ नि कतिवटा गर्लफ्रेन्ड बनाएर हिँड्ने खालको चाहिँ ऊ चाहिँ त्यस्तो छैन क्या। ऊ यति ह्यान्डसम छ होइन, यति धेरैले उसलाई प्रपोज आइरहन्छ नि, प्रपोजल आइरहन्छ केटीहरूको, तर पनि उसले एक्सेप्ट गर्दैन कि। अनि एउटा छ एउटा बस त्यो खालको ज्ञानी छ। तर मेरो दाजुभाइ मात्र होइन सबैजना ज्ञानी छ, सबैले हेरेर हालेर सबैजना ज्ञानी छ।
लास्ट टाइम हामीले चाहिँ होइन तपाईँको दाइसँग पनि हामीले कुराकानी गऱ्यौँ होइन, त्यो पनि धेरैले हेर्नु भएको थियो, धेरैले माया गर्नुभएको थियो होइन, त्यो दाजु बहिनीको मायालाई पनि एकदमै राम्रो भन्नुभएको थियो।
राम्रो हुन्छ
एउटा कुरा सोधिहाल्नु मलाई, तपाईँ भलिबल निकै खेल्नु भएको थियो होइन?
खेल थियो।
खेल्नु भएको थिएन? भलिबलको जुन त्यो नेट हुन्छ नि, नेटको कतिवटा प्वाल हुन्छ?
हे मलाई के थाहा कस्तो क्वेसन हो कि, अब थोरै न म प्वाल गरेर बस्नु किन त्यस्तो पनि हुन्छ
विकेश सर, तपाईँलाई कहिलेकाहीँ त्यो फुटबल खेलिरहँदाखेरि होइन
के हो कि, यस्तो नि क्वेसन हुन्छ, कतिवटा प्वाल हुन्छ रे नेटमा,
अनकाउन्टेबल।
कति कति दिने अब जे पाइदिएको थियो गेम खेल्छु र कि म प्वाल गरेर बस्छु, तरिका हो यार दाइ।
गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त प्लेयर भएपछि। विकेश सर, कहिलेकाहीँ हुन्छ नि होइन, तपाईँको साइडपट्टि बल नआएर फुटबल नआइदिएर होइन, गोल गर्नलाई फुटबल नआएपछि त्यो झ्याउ हुन्छ।
हजुर
त्यो बेलामा मोस्टली तपाईँ के गर्नुहुन्छ? त्यो पछाडिको नेटको त्यो प्वाल गरिरहनुहुन्छ कि के गर्नुहुन्छ?
ए
ए त्यो होइन, होइन, गोलकिपर पोजिसन भने चाहिँ एकदम कम्प्लिकेटेड पोजिसन हो होइन, एकदम कम्प्लिकेसन छ त्यसमा। अब अरूले मिस्टेक गर्यो भने कभर गर्ने पछाडि हुन्छ, तर मैले मिस्टेक गरेँ भने त पोस्ट छ नि त गोल खान्छ। त्यही भएर मैले एकदम टिमलाई कन्ट्रोल गरेर राख्नुपर्ने हुन्छ बल नआउँदा पनि, किनभने विथ बल र विदाउट बल भन्ने ट्याक्टिक्सहरू हुन्छ होइन फुटबलमा। विथ बल कसरी डिल गर्ने, विदाउट बल कसरी डिल गर्ने। अब विथ बलमा चाहिँ अब प्लेयरलाई कन्ट्रोल अब डिफेन्सले मिडफिल्डलाई, मिडफिल्डले स्ट्राइकरलाई गरेर हुन्छ होइन। मैले चाहिँ त्यतिखेर विदाउट बलै कन्ट्रोल गर्नुपर्ने हुन्छ, सबैको पोजिसनहरू हेर्नुपर्ने हुन्छ। त्यही भएर एकदम एकदम इम्पोर्टेन्ट पोजिसन छ क्या गोलकिपर चाहिँ।
तपाईँलाई कहिलेकाहीँ त्यो फुटबल खेलिरहँदाखेरि पछाडिबाट रक्षाले भने जस्तो राम्रो राम्रो केटीले विकेश विकेश भनेर बोलाएको छैन?
कति कति होला
बोलाउनु त बोलाएको छ होइन, त खासै त्यस्तो त्यतातिर ध्यान चाहिँ जाँदैन मेरो, किनभने कन्सन्ट्रेटै अब फोकस गेममा गर्नुपर्छ, अलिकति फोकस आउट भयो कि अब गेम बिग्रिन्छ होइन, त्यही हो।
उसको कन्सन्ट्रेट नै बलमा हुन्छ होला।
विकेश भाइ विकेश भाइ भनेर कसैले बोलाइदियो भने फर्केर फर्केर हेर्नु चाहिँ भएको छैन तपाईँले चाहिँ।
फर्केर हेर्ने भन्नाले अब आउट अफ रेन्ज, अब बल अगाडितिर छ भने चाहिँ हेरिन्छ हेरिन्छ होइन।
भाइ बन्यो भने चाहिँ
अब कसले बोलायो भने अभियसली त्यो आफ्नो मान्छेको ह्युमन नेचर हो, रियाक्सन त दिइहाल्छ होइन, त्यही भएर कहिलेकाहीँ त हेरिन्छ। हजुर।
भनेपछि रक्षा, तपाईँलाई अब चाहिँ नि उहाँको चाहिँ नि प्रगतिमा के भन्न चाहनुहुन्छ?
म त एकदमै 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 खुसी छु होइन, यसरी नै प्रगति गरिराखोस् भन्न चाहन्छु। हामी फ्यामिलीको नाम रोशन गरोस् भन्न चाहन्छु। त्यही हो, सबै गेमहरू जितोस्। अब आफ्नो भाइ त जितेको नै हेर्न चाहन्छ नि त।
तपाईँले लास्ट टाइम उहाँको कुन कुन गेम हेर्नु भएको छ अहिलेसम्म? फुल हेर्नु भएको कुनै गेम?
म त एकदमै फुल्ली गेम हेर्दै हेर्दैन क्या, म लास्टको जित्यो कि हार्यो मात्रै हेर्छु कि। त्यही म त कहिले पनि हेर्दै हेर्दिनँ, एक त म बुझ्दै पनि बुझ्दिनँ होइन। अनि मलाई चाहिँ त्यो किप्पर चाहिँ अलिकति, किप्पर भनेपछि चाहिँ अलिकति डर लाग्छ जस्तो लाग्छ कि, किनभने सबै किप्परकै हातमा हुन्छ जस्तो लाग्छ कि बल समात्ने नसमात्ने, अब गोल भयो भने नि बिचरा अब किप्परले गाली खान्छ नि त। त्यो मलाई चाहिँ त्यो गेममा चाहिँ किप्पर नै मेन पर्सन जस्तो लाग्छ कि। अनि त्यसपछि त्यही हो,
विकेश, तपाईँले लास्ट टाइम चाहिँ रक्षाको चाहिँ कुन म्युजिक भिडियो हेर्नु भएको छ अथवा सिरियल हेर्नु भएको छ, कुन हेर्नु भएको छ?
केही हेर्दैन यसले।
खासै होइन केही हेर्दैन भन्नाले हेरिरहेको हुन्छु होइन, युट्युबतिर सर्च गरेर, तर अब यता गेम क्लोज क्याम
ए लास्ट टाइम मलाई थाहा छ, लास्ट टाइम यसले मुन्द्रेको क्लब हेरेर मलाई उयो बाहिर अस्ट्रेलियामा थियो क्यारे, अनि मलाई कल गरेर अनि कल गरेर ल्यायो।
मुन्द्रेको क्लब हेरेर।
अनि मलाई फेरि कस्तो डर लाग्यो कि, किनभने कल गरिराख्दैन नि त। अनि ला के गाली गर्नलाई कल गरे कि कल ब्याक गरौँ कि नगरौँ जस्तो लाग्यो। अनि डराइ डराइ कल गरेको। अनि त्यसपछि मुन्द्रेको हेरेर रहेछ, अनि ढुक्क।
लास्ट टाइम त्यही हो, मुन्द्रे दाईको त्यो कमेडी सर्कस भन्नेमा अब उसको एकदम रमाइलो लागेको थियो त्यो मलाई होइन। अब हतपत म उसको सोहरू चाहिँ हेर्न पाउँदैन किनभने त्यही टाइममा अब गेमहरू ट्रेनिङहरू भइरहेको हुन्छ, तर त्यसलाई पछि चाहिँ हेर्छु म सेभ गरेर।
दिदीलाई उहाँ भन्नु छैन, उसको का उसको दिदी
दिदी
यो उमेर धेरै ग्याप छैन नि होइन?
2 महिनाको ठुलो हो नि,
छैन छैन,
अनि त्यस्तै पऱ्यो तत र मोमो चल्छ होइन?
2 महिना हो दाइ। त हुनु त र ममा नै हो हामी त
त्यो त चल्छ, त्यो त चल्छ, किनभने माया त्यसमै छ नि त हाम्रो दिदीभाइको। अब सबै मैले भने नि एउटा एजको भएर त म नै चल्छ सबैसँग।
भनेपछि तपाईँलाई के अरे विकेश अलिकति गाली पनि गर्नुहुन्छ, अलिक डर लाग्छ भन्ने भन्नु पनि कराउने कुरा गर्नुभयो होइन?
सबैसँग त होइन। अब
इन्डाइरेक्टली कहिलेकाहीँ चाहिँ अभिभावक जसरी, किनभने भाइ चाहिँ जतिसुकै उमेरले सानो भए पनि भाइ चाहिँ जहिले पनि प्रोटेक्टिभ हुन्छ अरे क्या।
हुन्छ, मलाई डर पनि लाग्छ। मेरो त अब दाईहरू भन्दा पनि अब मेरो बियम दाई, बिक्की दाई भन्दा नि मेरो भाइहरू चाहिँ अलिकति कडा छ कि, यिनीहरू अलिकति चर्को छ कि कराउने चाहिँ। दुईजना दाईहरू चाहिँ सोझो छ, यो विकेश भयो अनि विजेश अलिकति कडाइ छ, अनि अलिकति डर लाग्छ हुन्छ नि, अब यस्तो लुगा नला उस्तो लुगा नला, योसँग बोल त्योसँग नबोल भन्ने टाइपको छ क्या यिनीहरू। अनि यिनीहरू दुईजना चाहिँ अलिकति डर लाग्छ। अर्को भाइ युएसमा छ विकल, त्यो पनि सोझै छ। तिनजना सोझो, दुईजना अलिकति कडा छ।
लास्ट टाइम तपाईँले रक्षाजीलाई कराउनु भएको कहिले याद छ?
एभ्री टाइम
अब होइन त्यस्तो होइन, त्यस्तो होइन। अब त्यही हो मैले भने नि जुन अब एउटा माया हो दिदीको लागि होइन, किनभने अब हामीलाई नि त हुन्छ नि, अब ऊ एउटा सेलिब्रेटी हो होइन, पब्लिक फिगर हो, उसले पनि धेरै कुराहरू सोचेर गर्नुपर्ने हुन्छ। त्यही कुरा हाम्रो उसले पनि सम्झाएर हुन्छ, मैले पनि सम्झाउने हो। अब त्यो खासै त्यस्तो कराउने भन्ने चाहिँ हुँदैन।
त्योभन्दा पनि अर्को कुरा चाहिँ किनभने पारिवारिक दिदीभाइ भएको कारण त्यो बढी माया हो।
त्यस्तो खालको कराउनु त
हजुर हो, अभियसली।
तपाईँलाई अब तपाईँले धेरै फुटबलहरू खेलिसक्नु भएको छ, गेममा एटेन्ड गरिसक्नु भएको छ, तपाईँलाई फुटबलसँग कतिखेर प्रेम हुन्छ, कतिखेर त्योसँग एकदमै रिस उठ्छ फुटबलसँग?
अब खासै त्यस्तो रिसाउने त होइन, एज अ प्रोफेसन होइन फुटबललाई त मैले आफ्नै कहिलेकाहीँ त म लिएरै सुत्छु कि फुटबललाई, किनभने फुटबल लिएर सुत्यो भने ड्रिम पनि फुटबलको राम्रो टचहरू आउँछ भन्ने जुन त्यो छ, त्यही भएर कहिलेकाहीँ बल पनि लिएर सुत्छु, अब सुत्छु। त्यही भएर खासै त्यस्तो रिस उठ्ने भन्ने चाहिँ हुँदैन। अब कहिलेकाहीँ गेम बिग्रिँदा आफ्नो टिम हार्दाखेरि अभियसली नराम्रो चाहिँ लाग्छ होइन, तर त्यो नराम्रो मानेर अब त्यो गइसकेको टाइममा फेरि फर्किँदैन। अब त्यसकै मिस्टेकहरू रियलाइज गरेर फेरि अर्को गेममा मुभ हुने, त्यो हो मेन चाहिँ।
कुनै कुनै गेममा हारेर एकदमै स्याड भएर होइन, टेन्सन भएर एकदमै स्याड भएर परिवारसँग सेयर गर्नुभएको कुनै मोमेन्ट छ?
खासै त्यस्तो मोमेन्ट चाहिँ छैन। आज चाहिँ जुन गेम मैले खेलिरहेको थियो चाहिँ हामी लस भयो होइन, 1-0 एमएमसीसँग थियो होइन, लस भयो। साँच्चै खासै मैले सोचेको जस्तो खेल्ने चाहिँ सकिनँ आज होइन, त्यही आज चाहिँ अलिकति दुःख चाहिँ लागिरहेछ, तर यहाँ आएर हल्का रमाइलो फिल भयो।
भनेपछि एउटा खेलाडीले जहिले पनि फोकस हुनुपर्ने रहेछ होइन त्यसो भए?
हजुर अभियसली आउट अफ फोकस भयो कि त्यो गेमै बिग्रिन्छ, त्यो चाहिँ स्योरै हो। किनभने अब माइन्ड अब हजुरको यहाँ बडी चाहिँ यहाँ छ, माइन्ड अर्कै ठाउँ भयो भने अभियसली गेम त बिग्रिन्छ। फेरि यसमा मात्र होइन, हजुरको हरेक प्रोफेसनमा भयो होइन। अब आफूले एउटा काम गरिरहेको छु तर माइन्ड चाहिँ अर्को ठाउँमा छ भने अभियसली त्यो बिग्रिन्छ बिग्रिन्छ।
ओके रक्षा, अब तपाईँबाट अलिकति कुरा चाहिँ आउनु पऱ्यो नि त विकेशजीको होइन? विकेशजीको एकदमै फनी के अरे फनी र बदमास के छ उहाँको?
फन्नी त खै के भन्नु, त्यही बच्चा बेलामा चोरेको त नि, त्यही फन्नी बदमास त छैन मेरो दाजुभाइ, त्यस्तो बदमासी काम गरेको, त्यो चोरी पनि त बदमासी त हो नि है, त्यो दुइटै हो। फन्नी खै के छ त्यस्तो छैन, बदमास पनि छैन, फन्नी त्यही होला चाहिँ चोरेको होइन कि के कुन छ के छ फन्नी त्यस्तो छैन, छैन त्यस्तो हाम्रो त
छैन छैन, खासै त्यस्तो छैन। अब त्यो पनि चोरेको भन्दा पनि त्यो पनि एउटा मेमोरेबल टाइम हो होइन। अब अभियसली बच्चामा खासै सबैको त्यो माइन्ड ब्रेन त्यो भइसकेको हुँदैन होइन।
बच्चा बेलामा
त्यही भएर चाहिँ अब त्यो बाल्यकालमा त्यो भयो, त्यो इन्सिडेन्ट भयो, तर त्यो अहिले आएर एकदम मेमोरेबल चिज भयो होइन।
यही प्रश्न तपाईँले पनि त चोर्नु भयो होला बच्चामा, चोर्नु भएको छैन हजुरले?
कसले कसले
मैले
त्यो बच्चा बेलामा चाहिँ जसले पनि त्यस्तो गर्छ जस्तो लाग्छ कि त्यो चोर्नेहरू छ कि होइन?
यो एउटा चाहिँ किनभने त्यो चाइल्डहुडमा जसले पनि अलिकति हुन्छ
प्रभात दाईको इन्टरभ्यूभरि नै हामी खालि चोर चोर। तपाईँलाई थाहा छ प्रभात दाई, मेरो दाई अस्ति बिकीको इन्टरभ्यू दिँदाखेरि पसलमा, मेरो दाई पसलमा बसिराख्दाखेरि पुलिस आउनु भएर के छ चोर दाई भनेर
त्यो इन्टरभ्यू हेरेपछि।
दाइले मलाई यसले मलाई चोरै बनाइदियो, पुलिस सुद्धा आएर के छ चोर दाई भन्यो भन्दै थियो कि। अब मेरो भाइलाई पनि फेरि चोर भन्ने।
ओके, बदमासी, रक्षाको बदमासी कुनै एउटा बदमासी जुन तपाईँले एकदम नराम्रोसँगले कराउनु भएको
त्यही हो, अब स्कुल पढ्दाखेरि चाहिँ अलिकति कडा नै थियो होइन, जोसँग नि अब नडराउने त्यही हो। अब जसलाई नि गाली गरिदिने हो कि अगाडि, अब हामीसँग कोही निहोर्न आयो भने ऊ गरेर निहोरिदिने हो, त्यस्तो खतरा। अब त्यसमा चाहिँ अलिकति कहिलेकाहीँ सम्झाउँछु।
छ, भाइहरूलाई पनि पुरा साइड लगाएर प्रोटेक्ट गर्ने।
मैले तपाईँलाई लास्ट टाइम भने नि दाइ, म केटा
ऊ मेरो केसमा, म उसको केसमा अलिकति हामी एकअर्काको केसमा अलिकति प्रोटेक्टिभै छौँ। अब के अभियसली अब रिस त उठिहाल्छ, आफ्नो आफ्नो कोहीलाई के भन्यो भने अभियसली रिस उठ्छ, त्यही हो।
मेरो दाजुभाइहरू यति धेरै मेरो नजिक हो नि त थियो। अब अहिले त अब सबैजना ठुलो भइसक्यो आफ्नो आफ्नो ठाउँमा होइन, अनि एकदम रिस उठ्ने कि मेरो दाजुभाइलाई कसैले केही भन्यो भने हुन्छ नि, अनि गएर के अब हुने भए त हानिदियो जस्तो कि, अनि त्यसपछि त्यही हो
ओके, प्रोफेसनमा तपाईँहरू आफ्नो ठाउँमा लागिरहनु भएको छ। तपाईँहरूको पारिवारिक मिलन यसो भेटघाट चाहिँ कति महिनामा हुन्छ अथवा कसरी हुन्छ त्यो चाहिँ?
भइरहन्छ।
अब हामी नेवार भएकोले अब भोजहरू धेरै हुन्छ होइन, अभियसली त्यो छँदैछ। त्यही भोजमा अब पार्टीहरूमा भेट हुन्छ। त्यो बाहेक चाहिँ हामी कहिलेकाहीँ एकअर्काको फोन भएर अब प्लानिङ गरेर चाहिँ हुँदैन होइन।
यस्तो प्लानिङ गरेर चाहिँ हामी भेट्नु चाहिँ हुँदैन,
अब किनभने आफ्नो आफ्नो वेमा आफ्नो आफ्नो प्रोफेसनमा सबै बिजी छन् होइन।
कहिले ऊ बिजी हुन्छ कहिले म बिजी, हामी दुईजना मात्रै भेट्ने भएन।
त्यही भएर अब
अब हाम्रो यति ठुलो ठुलो फ्यामिली छ नि त, अब सबैको एकैचोटि मिलाउनु चाहिँ अलिक गाह्रो हुन्छ। त्यही दसैँतिर तिहारतिर चाहिँ हामीहरू भेटिरहेको हुन्छ।
त्यही केही ओकेजनहरूमा चाहिँ अब त्यो सबै कोही छोड्दैन प्रायः।
ओके, अब हामी अन्त्यतिर आइसकेको छौँ, हामीसँग अलिकति समय पनि कम कम छ होइन। अनि के भन्न चाहनुहुन्छ रक्षालाई तपाईँ विकेश, तपाईँको साइडबाट तपाईँले जसरी खेलाडीहरूको साइडबाट तपाईँले खेल खेल्दा खेल्दा पनि उहाँको बारेमा केही अब्जर्भ गरिरहनु भयो होला?
त्यही हो, अब जसरी ऊ आफ्नै खुट्टामा उभिएको मान्छे हो मैले देखेको चाहिँ होइन। त्यही भएर जसरी ऊ आयो अझै प्रगति होस् होइन। उहाँलाई अब दर्शकले धेरै मन पराउनुहुन्छ। मेरै क्लबमा प्लेयरहरूले पनि ओहो रक्षा तेरो दिदी है भन्दाखेरि कस्तो प्राउड फिल हुन्छ क्या। अब त्यो मलाई त मेरो दिदी हो थाहा छैन, अब अरूले सोच्दाखेरि त्यो हिसाब हो होइन। अब त्यही हो, अझै अल the best, राम्रोसँग गर्नु, अझै शिखर छुनु, त्यही हो।
तपाईँले सुरुमै रक्षालाई प्रशंसा गरिरहनु भएको छ तपाईँको आउटलुकको बारेमा, तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ होइन। यो हिसाबले गर्दाखेरि चाहिँ त्यो ग्ल्यामर फिल्डमा चाहिँ
पक्का आज यसले मलाई के खुवाउने वाला छ,
होइन, त्यो ग्ल्यामर फिल्डमा चाहिँ तपाईँलाई छिरौँ छिरौँ भएन, तपाईँलाई लागौँ लागौँ भएन अलि, अथवा कहिलेकाहीँ त्यस्तो लाग्छ तपाईँलाई?
अब मोडलिङ लाइनतिर इन्ट्रेस्ट चाहिँ छ होइन, अब तर
मोडलिङ लाइनतिर जानु गरे, उसले एड पनि गरेको छ एउटा होइन, के को एड गरे होइन, के के हो भने फोटोसुट गरेको छ म्यागजिनको लागि।
एड भन्नाले फोटोसुटहरू छ होइन। त्यो टाइम पाएँ भने अलिक पछि म यो फ्री टाइम भएको बेला ट्राई चाहिँ गर्छु एकचोटि उसकै कन्ट्याक्टमा। किनभने मलाई आइडिया चाहिँ त्यति छैन होइन, त्यही भएर भएको दिदी उयो उसकै थ्रुबाट केही गर्न चाहिँ चाहन्छु।
रक्षा, तपाईँले चाहिँ अब तपाईँले गेमै हेर्नु भएको छैन भन्नुभएको छ उहाँको चाहिँ।
होइन मलाई त्यो गेम नहेर्ने होइन, त्यो मैले अघि तपाईँलाई भनिसकेँ, त्यो डरले मात्रै नहेर्ने। अब चाहिँ होइन मलाई कस्तो डर लाग्छ कि हार्छ कि जित्छ कि जस्तो हुन्छ नि त, अनि त्यही भएर नि म हेर्दै हेर्दिनँ कि,
त्यस्तो फिलिङ हुँदो रहेछ। मेरो मम्मी पनि एकदम डराउनुहुन्छ होइन, लाइभ हेर्दा त कहिलेकाहीँ अफ गरेर बस्नुहुन्छ मम्मी। अब म अब खै अब मेरो पोजिसनै गोलकिपर छ, डाइभ हान्नुपर्छ, लड्नुपर्छ, त्यो मम्मी चाहिँ एकदम डराउनुहुन्छ।
एकदम डर लाग्छ कि मलाई।
उसको र मम्मीको सेम कन्डिसन हो, गेम हेर्नै सक्दैन हतमा।
अब अक्सर फिल्डमा चोटपटक लागिसकेपछि घर परिवारमा सेयर गर्नुहुन्न त्यस्तो कुराहरू?
त्यो गर्दिनँ, किनभने अब जब मैले जति देखाउनु खोजेँ त्यति दुःख लाग्छ नि त, त्यही भएर आफू स्ट्रङ हुने बस्ने।
यो नाक भाँचिने बेलामा तपाईँले कसरी सुन्नुभयो तपाईँले चाहिँ रक्षा?
क्या मलाई त्यो सपना बहिनीले भनेको विकेशजीको नाक भाँचेछ भनेर, के भन्छ भन्दा नाक भाँचेछ अरे। अनि त्यसपछि मलाई युट्युबमा देखाएँ नि त, अनि हो रहेछ कि, कस्तो नराम्रो लाग्यो नि अब आफ्नो भाइको त्यस्तो हुँदा होइन। त्यहाँ म भइदिएको भए त त्यो नाक भाँच्ने मान्छेलाई जस्तै मैले त्यहाँ त्यति चाहिँ बहिनीहरूलाई भन्दा कि म त्यहाँ भए भए छिरो भए भए मैले जानेको थिएँ त्यस्तो भयो क्या, मलाई कस्तो रिस उठ्यो कि अब कस्तो दुख्यो होला नाक, कति सेन्सिटिभ हुन्छ नि त, कति दुख्यो होला जस्तो लाग्यो। तर पनि उसले त्यो गेम खेल्यो कि कन्टिन्यू। अनि त्यसपछि झन् यति धेरै प्राउड फिल भयो। अनि त्यसपछि यति धेरै मलाई मेरो फिल्डको मान्छेहरूले पनि भने कि यस्तो यस्तो, अनि त्यसपछि उसको त्यो ट्रोलहरू पनि निस्किएको थियो, अनि मैले सेयरहरू पनि गर्थेँ, अनि कस्तो प्राउड फिल भयो कि। अनि तर नि अलिकति मनमा चाहिँ अलिक नराम्रो लागिरहेको थियो, बिचरा अब नखेलाइ भए नि हुन्थ्यो, अब कति दुखिरह्यो होला जस्तो लाग्यो कि। तर नि खेल्यो, देशको लागि खेल्यो मेरो भाइले, एकदम खुसी छु।
त्यो चोट लाग्ने बेलामा सबैभन्दा सुरुमा कसलाई सम्झिनुहुन्छ तपाईँ?
त्यस्तो सम्झिने भन्नाले म चाहिँ त्यो बल फुस्के लागि भन्ने टेन्सन दिएको थियो कि, अब त्यो लागेपछि म बल लिएपछि पछि ढलेको होइन। अब खासै त्यो कसलाई सम्झिनु भन्ने चाहिँ थिएन, म चाहिँ बल गोल खाला कि भन्ने टेन्सनमा थिएँ म त्यतिखेर, थियो मेरो चाहिँ।
कुनै कुनै समयमा बलले लागेर बेहोस हुनुभएको छ?
अझ छ, म सिमरा गोल्ड कप हुँदाखेरि यस्तै सेम 50-50 बल दुईजना जुतेर खुट्टा लगाएर म चाहिँ त्यो दिन बेहोस भएको थियो अरे। अब मलाई चाहिँ त्यो दिन अहिले पनि सम्झिनु पऱ्यो भने म त्यो क्षण सम्झिने अहिले पनि याद छैन मलाई। त्यो भएछ एकचोटि इन्सिडेन्ट, त्यो अलिकति ठुलो इन्सिडेन्ट भएको थियो।
सम्झिनु चाहँदैन भने
एकचोटि आँखा खोल्दा त्यो टिभीतिर हुन्छ नि, आँखा खोल्दा हस्पिटलमा म कहाँ हो भन्ने टाइपको त्यस्तै भएको थियो सेम। आँखा खोल्दा म किन छु यहाँ, यसो हेर्छु जर्सी लगाइरहेको छु, फेरि कहाँबाट म यहाँ आइपुग्यो भन्ने टाइपको के।
कसरी आयो।
किन यहाँ अहिले नि मेरो चोटको डाम छ, यही त्यसरी यही भएको थियो।
मेरो भाइ त यति गोरा थियो, गेम खेल्दा खेल्दा अलिक काला काला भइसक्यो होइन, कति गोरे कति राम्रो थियो नि त। अनि ट्रेनिङ गर्नु पऱ्यो घाममा, अनि दुब्लो, अनि कस्तो कालो भइसक्यो, फिटै फिटै छ।
फिट।
सम्पूर्ण कुराहरू तपाईँलाई प्रेसर हुन्छ होइन, घामको पनि एउटा प्रेसर, अब चोट लाग्ने अर्को टेन्सन हुन्छ। त्यति हुँदा हुँदा पनि कहिलेकाहीँ अलिकति बढी आलोचना हुन्छ, फुटबलमा त्यति धेरै गर्न सकेन, प्रगति गर्न सकेन भनेर। त्यो बेलामा चाहिँ ट्रोलहरू भन्दाखेरि, आलोचना हुँदाखेरि कतिको चित्त दुख्छ?
हजुर, अभियसली अब अलिकति नराम्रो त लागिहाल्छ, म मात्र होइन सबै प्लेयरहरूलाई अलिकति नराम्रो लाग्छ, किनभने हामीले हाम्रो मेहनत त्यहाँ कसले हेरेर हुँदैन, हामीले कसरी मेहनत गरेर हुन्छु, कुन कन्डिसनमा मेहनत गरेर हुन्छु, सबैले लास्टमा हेर्ने त्यो रिजल्ट मात्र हो। तर त्यो मात्र होइन, एज अ प्लेयर चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो कहिलेकाहीँ जितेर हुन्छ, कहिलेकाहीँ हारेर हुन्छ होइन। म प्रायः सबै इन्टरभ्यूमा यही भन्ने गर्छु, हाम्रो जितमा मात्र होइन, हारमा मात्र होइन, सबै कुरामा साथ दिनु होला भन्न चाहन्छु म चाहिँ फ्यानहरूलाई।
रक्षा, केही भन्न चाहनुहुन्छ भाइलाई?
भाइलाई त्यही त हो नि, अब प्रगति गर्नु, अलिकति नाक साक भएको छ, अलिकति अब अलिकति सेफली बस्नु होइन। अनि त्यसपछि म सुटहरूमा पनि अनि उसले जित्यो भने चाहिँ अब वा जित्यो तेरो भाइ भन्छ नि त, हार्दा भने चाहिँ मैले सुन्नुपर्छ नि त, सकेसम्म मैले त्यो सुन्नु चाहिँ नपरोस्, सबै सबै
जितेर आउनु हो, हारेर नआउनु, जितेर आउनु हो।
हारेर चाहिँ नआउनु, मेरो आशीर्वाद छ सधैँ जितेर आउनु। अनि त्यसपछि मेरो आशीर्वाद छ होइन दाइ, धेरै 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 प्रगति गर्नु लाइफमा। अनि जति ठुलो मान्छे भए पनि होइन, हामी रिलेसन चाहिँ नबिगार्नु, घमण्ड नहुनु होइन।
त्यो त बिग्रिँदैन।
अनि त्यही भन्न चाहन्छु भाइलाई।
ओके।
अहिलेसम्म भएको त छैन त्यस्तो, तर पनि भनेको नि होइन।
ओके, एउटा पारिवारिक सम्बन्ध, तपाईँहरूको यो नाता र फाइनली मैले दुईवटा फरक फरक सेक्टरमा आफ्नै पहिचान बनाउनु भएको दुवैजनालाई सम्बन्धले, नाताले, दिदी भाइलाई मैले एउटा फ्रेममा उभाउन सकेँ। तपाईँहरू दुवैजनालाई thank you so much. के भन्न चाहनुहुन्छ विके सर?
हजुर, thank you so much, अब यहाँसम्म बोलाइदिनु भयो होइन, एउटा इन्टरभ्यू दिने मौका जुराइदिनु भयो होइन।
तर त्योभन्दा तपाईँ बढी त तपाईँलाई दिनुपर्छ, किनभने तपाईँको गेम सकिने बित्तिकै तपाईँ यहाँ आइदिनु भएको छ।
हजुर, त्यो चाहिँ ऊ रक्षाले गाली गर्छ भनेर, किनभने म as a player on time पनि हुनु पऱ्यो होइन।
ए म देखेर पनि डराएछ फर्स्ट टाइम।
त्यो भन्नु त नहुने थियो, तर डर चाहिँ लाग्छ।
हेप्छ न भोलिदेखि
हजुर, हेर्छ हेर्छ,
ए भगवान्, मैं कहाँ हूँ?
यसले अब फोन गरेर थर्काउनु भयो मलाई जहिले।
जहिले पनि।
फर्किने खालको त छैन।
हजुर, thank you so much होइन, अब तपाईँहरूलाई हाम्रो युनिटलाई जुन यो युनिट छ, thank you so much interview लिइदिनु भयो। आज फर्स्ट टाइम हो यो रक्षा र मेरो चाहिँ फर्स्ट इन्टरभ्यू हो, त्यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अडियन्सलाई फुटबलको पाटोबाट।
हजुर, त्यही हो मैले भने, अब हाम्रो रिजल्ट सधैँ एकनास हुँदैन होइन, सबै गेम कहिले बिग्रिरहेको हुन्छ, कहिले बनिरहेको हुन्छ। अब त्यही भएर फ्यानहरूलाई चाहिँ अब यतिसम्म सपोर्ट गरिदिनु भयो। अब जुन 13 साउथ एसियन गेममा फुटबलमा जुन क्राउड थियो त्यसले नै फिल हुन्छ, थाहा हुन्छ कि हाम्रो नेपाली फुटबललाई कति माया गर्नुहुन्छ होइन। यसरी नै अझै माया गरिदिनुहोस्, हाम्रो जित हार सबैलाई स्वीकार दिनुहोस्, सधैँ गेम एकनास हुँदैन, त्यही भन्न चाहन्छु।
होइन, हाँसो मात्रै जिन्दगी होइन, आँसु मात्रै जिन्दगी होइन, घाम र के अरे घाम पानी भइहाल्छ। के भन्नुहुन्छ रक्षा अन्त्यमा?
म चाहिँ मैले अहिले नयाँ काम गर्नु लागेको, मैले प्रमोसन गर्नु पाइन्छ होला नि।
वाउ, मैले सुनिरहेको छु पछिल्लो समयमा रक्षा भिजे पनि भइरहनु भएको छ र नयाँ सो ल्याउँदै हुनुहुन्छ उहाँले
होइन, अलिकति नयाँ सो चाहिँ हाम्रो त्यो इटिभीमा चाहिँ let's support भन्ने चाहिँ मैले सो चलाउँदैछु। हिजो भर्खरै सुट स्टार्ट भयो, सो हेरिदिनु होला, मन पराइदिनु होला। एकदम अलिकति फरक तरिकाको छ होइन। अनि त्यही हो, हाम्रो इटिभी च्यानललाई चाहिँ लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। साथै हाम्रो प्रभात लामा दाईको च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नु, इन्टरटेन नेपाललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनु होला।
इन्टरटेन नेपाललाई।
म र मेरो भाइलाई धेरै माया गर्नु होला, हामीले गरेको कामलाई चाहिँ सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। अनि प्रभात दाईलाई पनि धेरै thank you भन्न चाहन्छु, सङ्गमलाई पनि thank you भन्न चाहन्छु।
सकिगयो नि,
सकिगयो नि।
सकिगयो नि। Thank you so much.
Thank you.